मेरो जिन्दगीको बारेमा कसैले पनि मतलब नराख्नुहोस्। मेरो जिन्दगी मेरो खुसीको कुरा हो, अरूलाई के टाउको दुखाइ? अरूले मलाई खान दिनु परेको छ, लाउनु दिनु परेको छ र तपाईँहरूलाई के मलाई भोक लाग्यो भन्दैमा तपाईँहरूको डोइलो ढोक ढोक गरेन त आएको छुइनँ नि त, आएको।
यो झर्ना बज्राचार्य थापा केटीको त्यो कुरा सुन्दा नि अचम्म लाग्छ साथीहरू। मिडिया भाइरलमा जे पनि भनिदिन्छ कि यो फुच्चीले। सुन्नुभयो कि भएन तपाईँले यसले के बोलिरहेको छ भने म बिहे गर्छु प्रकाश तामाङसँग, यस्तोसँग उस्तोसँग बिहे गर्छु भन्छ, कहिले कहिले चाहिँ मैले भने होइन भन्छ। यो साइको हो कि पागल हो कि यो के मिडियामा जे पनि बौला मिडिया नि त्यस्तै, फेरि के हो यो भने यो कुरै बुझ्नु गाह्रो छ। यो के भन्छ हेर्नु, मेरो जिन्दगी हो, तपाईँले के मतलब राख्नु, हामीले त के मतलब राख्ने यसको जिन्दगी हामीलाई मतलब भएन। जेसुकै नि हामीले भनेको छ झुटो कुरा चाहिँ नबोल भन्नु खोजेको मात्रै हो। कहिले बिहे गर्छु भन्छ, कहिले बिहे गर्ने भन्दैन। प्रकाश दाइलाई पनि भेरु बाजे जस्तै नबनाऊ भन्नु खोजेको मात्रै हो यिनीहरूलाई मैले कि यिनीहरू त उचाल्ने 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 अनि फुत्त छोडिदिने के। त्यस कारणले गर्दाखेरि खबरदार। अहिले के भनेको छ मुखले, म बिहे गर्छु मेरो जिन्दगी हो, के मतलब तिमीहरूलाई भन्ने। कहिले मिडियामा बोयफ्रेन्डले छोड्यो भने त धुवा धुवा रुँदै आउने भाइरल बनाउनलाई, कहिले यति वर्ष लभ पर्या भन्ने, कहिले 8 वर्षसम्म लभ पर्या भन्ने, कहिले भर्जिन भन्ने, कहिले प्रकाशसँग बिहे गर्छु भन्ने। के हो यसको नौटङ्की देख्नु, यसको नौटङ्की बाबा केटी भएर पनि कस्तो यस्तो केटी त देखाएको छैन, यस्तो गरेर यस्तो केटी त देखाएको छैन साथीहरू। तपाईँले देख्नु भएको छ एकदम भाइरल हुनुको लागि जे पाइ त्यही भनेर मिडियाको लागि मिडियामा जे पाइ त्यही भनेर आफ्नो नाम कमाउनलाई बेजती हेर्दा के थाहा, इज्जत भए त थाहा हुन्छ, इज्जत नभए उनीहरूलाई के इज्जत सिज्जत छैन, उनी भत्तु उनीहरूको इज्जत भए थाहा हुन्छ, इज्जत सिज्जत छैन, इज्जत भए थाहा हुन्छ। अनि त्यो नेपाली ब्रो भन्छ नि त्यो भतुवा, त्यसको नि इज्जत छैन। त्यो पनि केटीलाई एउटा केटीलाई उचाल्ने अनि ल्याउने बजार्ने, फेरि अर्को केटीलाई उचाल्ने ल्याउने बजार्ने अनि भाइरल बनाउने क्या, मिडियामा आउने क्यामेरा मिडियाहरू पनि बोकाहरू त्यस्तैहरू हो, कामै नलाग्ने हो मिडियाहरू पनि त्यस्तै। अब जसको नि खिच्दैन नेपाली ब्रो भने सबैजना के के नै इधर इधर पाखुरा फुच्चे मैले फुच्चेको नेपाली ब्रो फुच्चे तल भने मैले के छ तेरो पाखुरा, इधर इधर पाखुरा म्या फुच्चे ठुल्ठुलो कुराहरू छ नेपाली ब्रो नेपाली ब्रो। अरे तेरो दादाले कति ट्याटो हाने अरे बरु तैँले के हाने दिए कालो कालो बुझिस् त भन्दा त नेपाली ब्रो केटीको आडमा भाइरल हुने यो नेपाली ब्रो, यो फुच्चे नेपाली ब्रो अरे के नेपाली ब्रो भन्ने हेर्नु नि त्यसको पारा। एउटा केटीलाई भन्छ होइन त्यसलाई थुन्नुपर्छ मिडियाले के थाहा भाइरल भने त कहिले के भने त के भने त कहिले केटी ल्याउँछ कहिले यता चुम्मा चाटेको यति ए भतुवाकै नि कुराहरू त नेपाली ब्रो यो त खत्तम मान्छे देखाएको छैन। भाइरल हुनुलाई जे पनि जो केटीसम्म हिँड्छ यो नेपाली ब्रो। हेर्नु यसको कुरा, यसकै बोली हेर्नु नि कस्तो यसले बोली फेरि खायो नेपाली ब्रो। यो कामै नलाग्ने नेपाली नाम त्यो नेपाली ब्रो त त्यो 2 करोड 2 करोड 1 करोड गाडी चढ्दामा के फरक पर्छ त्यो मुजी इज्जत नभएपछि त्यो भतुवा मुजी केटीहरूको साथमा हिँडेर त्यो भन्ने बेला त्यो गाली गर्छ, जसलाई बदनाम गर्छ त्यही केटीसँग हिँड्छ भतुवाहरू। अलि ठुल्ठुलो कुरा छ यस्तो नेपाली ब्रो फुच्चेको यस फुच्चेको के कुरा यो फुच्चेको भिडियोहरू हुँदैन नेपाली ब्रोको।
हेलो झर्ना,
हजुर दादा,
कहाँ हो तिमी भन त?
म त घरतिरै हो दादा।
ए ल, आज के ड्युटी छैन?
दादा हजुरले त अनि मलाई त अनि भने होइन, नराम्रो मान्छेलाई मैले कोट्याउन चाहन्न कि दादा, म एउटा गलत मान्छे होइन कि दादा।
हो, त्यो अब त्यो ऋतुको कुरा छोड, ऋतुको कुरा छोडिदियो त्यो होइन, त्यो अलिक खराब आइमे हो होइन, त्यो कस्तो आइमे भने संसारले चिनेको आइमे हो। 34 वर्ष हरा बुढो मान्छे, अब बिचरा अब त किलापुर चाहिँ चेक गर्नु पर्ला, कता कता के के सामान्य काम नगर्ने भएको छ कि बुद्ध एयरमा हालेर हस्पिटल चेकिङ गरेर लिएर आएको थियो एउटा।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय हेर्ने कथाबाट निकै चर्चामा आउनुभएका प्रकाश तामाङ, यति बेला उहाँको विवाहको चर्चा छ र विवाहको चर्चा हुँदै गर्दा एकजना युवती बिहे गर्छु भनेर आइरहनु भएको छ भने अर्को युवती त्यसको खुट्टा तान्नको लागि हात धोएर लागेको देखेको छ।
हजुर
यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली ब्रो।
हजुर हजुर, धन्यवाद।
सर स्वागत छ।
मैले यो कुरा त हिजो मैले कन्फर्म यो 100मा 100 चाहिँ तपाईँहरूलाई क्लियर गरिदिइसकेको थिएँ होइन, तैपनि फेरि उहाँले किन कुरो बुझ्नु भएन? हाम्रो चेयरवाली र अर्को केटाको आवाज निकाल्ने होइन, हाफ केटा हाफ केटी, उहाँ दुईजनाले चाहिँ किन यसमा जुवारी खेलिरहनु भएको छ? न त्यो बुढो मान्छे पाउनु उनीहरूले हेर्नु, त्यो न एज मिल्नु, त्यो यसको कारणले गर्दाखेरि अमेरिका गोली हाना पऱ्यो सुगर ड्याडीले, त्यत्रो समस्या पऱ्यो। किन बुद्धि नआयो लेडिजहरू क्या? किन यिनीहरू यस्तो घोरे भएको? किन पैसामा फस्दैछन् केटीहरू? म दङ्ग परेको छु क्या यो कुराले। त्यही भएर म सम्पूर्ण मिडियामा भन्न चाहन्छु, अब यसरी भाइरल हुन आउने होइन है, म लेडिजहरूलाई म भन्न चाहन्छु आफ्नो ठाउँमा बस्ने, काम गर्ने, बरु इँटा बोक्नु त सक्दैन होला होइन, बरु बालो चाल्दाखेरि ठिक होला। इँटा बालो चालेको कति अहिले नेपालको सरकारले नै दिनको 1100 दिएको छ, इँटा बोकेको 1500 सकिन्छ। इँटा बोकेको महिना 45,000 कमाऊ, सकिँदैन बालो बोको महिनाको तपाईँको लगभग त्यही 32-33 हजार कमाऊ भन्न चाहन्छु।
प्रेम गर्नलाई उमेरले छेक्छ?
छेक्छ, किन छेक्दैन?
कसरी छेक्छ? यति बेला त तपाईँ आफै पनि प्रेम गरेर विवाह गर्नुभयो, तपाईँको श्रीमती पनि तपाईँभन्दा जेठी हुनुहुन्छ, अनि तपाईँलाई चाहिँ छेक्दैन, अरूलाई चाहिँ छेक्ने हुन्छ?
हजुर, हल्का जेठी हुनुहुन्छ थोरै, हल्का थोरै, मेरो त त्यस्तो डिस्टेन्स थोरै, दुई महिना
कति उमेरसम्म चाहिँ?
लगभग होइन, तपाईँले झुट बोल्नुभयो होला।
2 महिना होइन, त्यो कहाँ
तर कुनै राम्रो व्यक्तिलाई म उहाँलाई मन पराउँछु, माया गर्छु भन्नु चाहिँ गलत हो र यति बेला जसले बोलिराख्नु?
त्यो गलत हो नि, आफ्नो एज मिल्न पऱ्यो नि, भाइरल भयो भने माया गर्न पाऊँ भन्नु पाइन्छ यार त्यो सिस्टरलाई। त्यो सिस्टर मेरो कति हजुरको हाम्रो हजुर लिनु भएन सर, कति 3-4 मिलियन भिडियो गयो होइन, भ्युज गयो होइन, कहाँ त्यस्तो हुन्छ? आफ्नो एजको पाइँदैन यार। बरु नेपाली बुढोलाई भनेर खोजिदिन्थ्यो नि बरु, ज्यान परेको जिमसिम गर्ने होइन, कहाँ त्यो बिचरा अब त्यो 34 वर्ष हरा बुढो मान्छे, अब बिचरा अब त किलापुर चाहिँ चेक गर्नु पर्ला, कता कता के के कहाँ सामानले काम नगर्ने भएको छ कि बुद्ध एयरमा हालेर हस्पिटल चेकिङ गरेर लिएर आएको थियो एउटा त्यो रियल।
ल हेर्नु नेपाली ब्रो यो फुच्चेले प्रकाश दाईको बारेमा के के त्यही नराम्रो भनिरहेको छ। सामानले काम नगर्ला के अरे, बुद्ध एयरमा त के अरे प्लेनमा हालेर चाहिँ हस्पिटल ल्याइरहेको थियो अरे पाटपुरा जचाउन। यसलाई के मतलब हो, के जचाउन ल्याएको के नजचाउन ल्याएको तँलाई थाहा छ? त सब फेला नपरे जे पाइ त्यही भन्छस् फुच्चे। अझ नेपाली ब्रो यस्तो नेपाली ब्रो फुच्चे भाइ भाइ फुच्चे। यो नेपाल कति नै वर्ष भयो होला यो बढी भयो 34 35 36 37 वर्ष भयो होला फुच्चेमा। ठुल्ठुलो कुराहरू चाहिँ फुच्चे। अझै पाटपुरा चल्दैन रे यताउति। एउटा केटीलाई फोन गरे अर्कोलाई जुधाउनु लाग्छ, अर्कोलाई फेरि फोन गरे मैले यसलाई ठिक पार्नु भने यस्ता गफ दिएको छ। यस्ता गफाडीको पछि लाग्ने मिडिया कस्तो भतुवा मिडिया। तर प्रकाश दालाई यस्तो भन्नु नहुने के भतुवाले जे पाइ त्यही के जे पाइ त्यही भन्छस् त भतुवा। अझै भन्ने बेला नेपाली ब्रो के नेपाली ब्रो हुने, नेपालको बेइज्जत गर्छ नेपाली ब्रो हो त। साथीहरू यस्तो भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु र होइन बेल आइकन बजाउनु त जहिले पनि नबिर्सिनु होला है। सब्सक्राइब गर्नु र अनि बेल आइकन बजाउनु, यस्तो यस्तो अपडेट भिडियो आउँछ है त। फेरि अब भिडियो सुरु गरौँ। यस्ता यस्ता भतुवालाई के भन्न चाहन्छ नेपाली ब्रो भतुवालाई तपाईँले के भन्नु चाहनुहुन्छ हुन्छ मेरो भिडियो मार्फत म्यासेज गर्नु सक्नुहुन्छ है त। नेपाली ब्रो भतुवालाई के भन्नु चाहन्छ? प्रकाश दाईको बारेमा कुरा काटिरहेको छ, जे पाइ त्यही बोलिरहेको छ अरे, यस्तो बुढा अरे यस्तो बुढा इज्जतले धान्दैन अरे, के अरे अब बुढेसकाल भयो अरे, किन गर्दैन? 60 वर्ष 65 वर्षको बुढा त 20 वर्ष 25 वर्ष केटी जान्छ, केटीको इच्छा हो। केटालाई त जो केटालाई नि होस् अब सानो सानो नै बिहे गर्नु लाग्छ, तँलाई धनी भएर तैँले बिहे गरे त फुच्चे, धनी यसको स्वास्नी धनी भएर यसले बिहे गरेको थियो, सम्पत्तिको लागि यसले बिहे गरे त, तैँले पनि सम्पत्तिको लागि बिहे गरे नि फुच्चे हो कि नि त नेपाली ब्रो फुच्चे। अन्त जे पाइ त्यही कुरा काट्छ यहाँ प्रकाश दाईको बारेमा जे पाइ त्यही बोले फुच्चे, यस्तो भने यस्तो उस्तो भने यस्तो यस्तो भने यस्तो भने बोले। हेर्नु त भिडियो कस्तो बोले होच्याएर बोल्ने अर्कालाई, गरिब भन्दा होच्याएर बोल्ने त फुच्चे, गरिब भने होच्याएर बोल्ने। प्रकाश दाईको सपोर्टर म छु, म रन्जित दादा छ, अरू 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 जनता छ, अब होच्याएर बोल्छस् त, जे पाइ त्यही बोल्नु पायो भनेर। अझ नेपाली ब्रोले त्यही भएर यसको मैले भिडियोमा यसको थम्बनेल राखेको छैन। त्यही कारण के भन्छ प्रकाश दाईलाई चाहिँ भेलुबाजी जस्तो चाहिँ नगरौँ है साथीहरू, मैले भनिरहेको छु, ऊ बढाइ बढाइ उचाली उचाली फुत्त लगाएर छोड्ने काम चाहिँ नगरौँ। अनि यो नेपाली ब्रोलाई के भन्न चाहन्छ यो फुच्चेलाई तपाईँले भन्न चाहनुहुन्छ, म्यासेज कमेन्ट गर्नु चाहनुहुन्छ होइन? यो फुच्चे के न सर यति त पाखुरा भएर के एक दुईवटा त्यो के अरे रेसिङ खेलेको थियो अनि ए चर्के न बल छ न के छ, मैले फुच्चे ठुल्ठुलो कुरा ट्याटो हाने चाहिँ यति यति यहाँ दुःख लाग्यो हेर्न, तेरो दादाले कति हानेछ हेर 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 फुच्चे हेर हेर भुँडीमा नि हाने यता नि हाने हेर फुच्चे ठुल्ठुलो कुरो नलाइ त, मेरो अरू ठुल्ठुलो कुरो नलाइ त होइन। नेपाली ब्रो होस् जो होस् मलाई मतलब होइन, तर तेरो ठाउँमा होला तर म मेरो ठाउँमा छु बुझिस् फुच्चे। जे पाइ त्यही बोले प्रकाश दालाई गाली गरे यस्तो भने यस्तो उस्तो भने यस्तो मिडियामा बाहिर रुलाई फुच्चे। त्यसको भिडियो फेरि होला, फुच्चेको भिडियो फेरि है।
100वटा क्यामेरामा छु होइन, 100वटा क्यामेरा छु, त्यो ऋतुको बारेमा कुरै नगर मलाई त्यो मान्छे मन पर्दैन थियो पहिलेदेखि मलाई मन पर्दैन, किनकि
अनि मन पर्दैन भने दादा किन पब्लिकमा ल्याइदिनु भएको? म त तपाईँलाई सम्मान पो गरिरहेको छु त दादा।
होइन हिजो यस्तो भयो क्या, यस्तो भयो के भयो भने हिजो होइन उसले के भन्यो भने अब के अरे दादा मेरो बारेमा तपाईँ नबोल्नुहोस् नबोल्नुहोस् भनेर थर्कायो मलाई, अनि म किन नबोल्ने त भन्दाखेरि त्यो मिसअन्डरस्ट्यान्डिङमा अलिकति के के कुराहरू भएको। अब सुन के अरे सबै कुरा ठिक छ होइन त?
दादा म अहिले हजुर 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 भन्नु त, अनि के भन्नु त?
एक मिनटमा तपाईँ तिम्रो कुरा सक्दिहाल त, म क्यामेरामा छु, सक्दिहाल
होइन दादा, म सम्झिँदिनँ दादा, म बिजी छु दादा, म सम्झिनँ दादा।
हो। ए ल राम्रो राम्रो काम गर ल, अब त्यो बुढोको पसिना ला ल, उसले अब बुढोको पसिना लाग्ने कुरो भएको छ। हाम्रो ऋतु जस्तो अराजक अब यो आपराधिक पृष्ठभूमि भएको अब कहाँ चाहिँ तपाईँको क्यामेरा छ त्यहाँ गएर चाहिँ आफूले कुन हान्ने हो, बोटको डान्स हान्ने हो कि कुर्सी हान्ने हो कि, यस्ता मान्छेको पछि लाएर पनि लाग्छ सर।
हिजो त तपाईँ त्यही ऋतुकै सङ्गत गरेर भाइरल हुनुभएको होइन र? ऋतुको दाई भनेर होइन?
होइन त्यस्तो म आफ्नै आफ्नै कन्टेन्टले आफ्नै योगदानले आफ्नो नाम कमाए मान्छे कहाँ तपाईँ जोडेर आएर ऋतुसँग फेरि
अनि तपाईँ किन ऋतुसँग बारम्बार मेरो बहिनी भन्दै अघि पछि अघि पछि गर्नु?
होइन। त्यो तपाईँहरूले बहिनी बनाइदिएको, मेरो बहिनी आफ्नै दिदीबहिनी त मेरो त अमेरिका र अस्ट्रेलिया हङकङमा छन्, त्यो त बनाएको हो।
मैले अहिले भने नि सम्बन्ध बिग्रेको भन्ने जुन कुरा उठाएँ, अहिले तपाईँको फोन पनि उठाएन, फेरि दोहोऱ्याएर गर्नुहुन्छ
फेरि ट्राई गरौँ, फेरि ट्राई गरौँ त के भन्दो रहेछ।
कि कतै तपाईँसँग बिच्कियो अहिलेको युवतीहरू?
होइन मैले बिच मेरो लिनु दिनु केही छैन सर, म खुल्ला पात्रको मान्छे हो, मेरो के बिच, म उसँग केही छैन, मेरो लिनु नदिनु अब म फेरि फोन गर्छु, तर मेरो फोन नउठाउनु चाहिँ अचम्म लाग्यो मलाई, यस्तो त हुनु नपर्ने हो।
अहिले चेलीबेटीको केस मिलाउनु गाह्रो पर्यो, म त न्यायाधीश जस्तो भयो क्या अहिले, कहिले यताको कुरा उताको कुरा, मलाई यहाँ कमेन्टमा दुई जिब्रै भन्छन्। अब त्यो म त मान्छे होइन नि, म वास्तवमा राम्रो मान्छे हो नि, तर परिस्थिति बनायो क्या त्यो।
कल SMS यो प्याक लिन आजै *123# डायल।
लेडिजलाई रेस्पेक्ट गर्नै पऱ्यो। कहाँ रुकुम पुग्यौ?
हेलो,
रुकुम पुग्यो? रुकुम
को तपाईँ?
म दाइ हो क्या, नेपाली ब्रो बोलेको। कहाँ आज रुकुम जाने भनेन?
ए यति सुन्नु है, तपाईँसँग काम छ ल, तपाईँसँग काम छ होइन, म एकछिन आएर कुरा गर्छु है
अहिले भर्खर अहिले
तपाईँसँग। अहिले म एकछिनमा कुरा गर्छु क्या,
ल कहाँ हो र तिमी?
म अहिले बिजी छु, तपाईँसँग राम्रोसँग कुरा गर्नु छ, अहिले पछि कल गर्छु म।
ल ल त्यो खराब केटीले अनि के के भन्दै थियो त्यही भएर।
खराब केटी केटी होइन कि, अब मैले सबै देखिसकेँ, भिडियोमा पनि सबै देखिसकेँ मैले होइन।
ए हो ल ठिक पार्नुपर्छ त्यसलाई पख तिम्रो मिलेर।
तपाईँ चाहिँ हिजो बोलेको कुरै त्यो रेकर्ड गरेर हाल्नु भएको रहेछ। म त्यो पनि अब म नराम्रो
मैले अनि म क्या होइन म क्यामेरामा छु भनेको थिएँ, अहिले पनि म क्यामेरामा छु त्यही भएर भनेको, त्यसलाई ठिक पार्नुपर्छ दाइ र बहिनी।
क्यामेरा होइन, तपाईँले त्यो बाबुमा बोलेको त्यस्तो कुरा हाल्नु नपर्ने कुरा हो होइन। म यता भएर मात्रै हो, म त्यहाँ आएपछि राम्रोसँग कुरा गर्छु।
ए ल ठिक, ल ल त्यो मिडियाहरूलाई पुरा केस हाल्नुपर्छ तिम्रोमा मिलेर पख त्यो।
राम्रोसँग कुरा गर्छु ल, अहिले।
ल ल ल ल ल ल के गर्ने, गाह्रो छ मलाई पनि अब कता कता मिलाउने कुरा, अब उताबाट पनि फोन आउँछ यताबाट आउँछ, धेरै गाह्रो छ मलाई।
होइन तपाईँ भन्नु।
अब यो कुरा छोडिदिनुहोस्, राम्रो काम गरौँ, अब हामी सही बाटोमा हिँडौँ, हामीलाई खाना।
भिडियो हेर्छ नि, यो दुई जिब्रे फुच्ची हो कि दुई जिब्रे कुराहरू छ क्या, नेपाली बाबुको नाममा चम्क्या यो फुच्ची दुई जिब्रे कुराहरू छ क्या साथीहरू। ल देख्नुभयो कि मैले अहिले यता फोन गरेँ ठिकै, उता फोन गरेँ ठिकै, यो दुई जिब्रे कुराहरू त मैले भनेन। यसको विश्वास गरेर केटीहरू जाने भने भाइरल हुनुको लागि मात्रै जाने हो र मिडियाले पनि खिच्ने खिच्छ, नाम चम्के अलिअलि भनेर मिडियाले खिच्ने हो, न त के खिच्छ यो भतुवालाई यो फुच्चेलाई। त्यस कारणले गर्दाखेरि म त के भन्न चाहन्छु भने यस्तो यस्तो मेरो भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकन बजाउनु होला र होइन, च्यानल सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु भयो भने सबभन्दा सुरुमा तपाईँको मेरो भिडियो राख्नु बित्तिकै आउँछ। मैले चाहिँ बिहान राख्छु जहिले पनि भिडियो 7:30 बजेदेखिको 9 बजीभित्रमा मैले भिडियो हालिसकेको हुन्छ। सबैले साथ तपाईँले माया गर्नुहुन्छ मलाई थाहा छ, त्यो पुरै सपोर्ट गर्नुहुन्छ त्यो पनि थाहा छ मलाई होइन साथीहरू। त्यस कारणले गर्दा म चाहिँ अब आज चाहिँ बाई बाई भन्न चाहन्छु। यो फुच्चेलाई के भन्न चाहन्छ, ल के अरे के भन्छ नि फुच्चेलाई, हो यो फुच्चेलाई के भन्न चाहन्छ भने ल बाबु के भन्छ नि यो फुच्चे हो, यो फुच्चेलाई त तपाईँले के भन्न चाहन्छ, के म्यासेज गर्न चाहन्छ, प्रकाश दाईको बारेमा नचाहिने नचाहिने कुराहरू गरेर के भन्न चाहन्छ तपाईँले?